भक्तपुरका देवालय। काठमाडौँ उपत्यका आफै शिवलिङ्गको जलहरी जस्तै देखिन्छ। शिवपुरी पर्वतको शिखर शिवलिङ्ग जस्तै, प्राकृत शिवलिङ्ग जस्तो उपत्यकामा मानव निर्मित र पूजित विभिन्न शिवलिङ्गहरू छन्। उपत्यकाको पूर्वी जिल्ला भक्तपुरमा पनि प्रशस्त शिवलिङ्गहरू छन्। भगवत भक्तहरूको पूर्व निवास क्षेत्र भनेर चिनिने भक्तपुरमा मन्दिरहरू प्रशस्त हुनु स्वाभाविकै हो। त्यसमा पनि शिखरी उपत्यका उच्च अधित्यकामा शिवका शिवालय हुनु प्रकृति प्रदत्त प्रेरणा नै हो, भूभाषा नै हो। भक्तपुरको उत्तरी खण्डमा चाँगु नारायणसँगै किलेश्वर महादेवको मन्दिर छ भने दक्षिणमा सोमलिङ्गेश्वर, अनन्तलिङ्गेश्वर, सुवर्णलिङ्गेश्वर, डोलेश्वर लगायतका शिवलिङ्गहरू छन्। भक्तपुरको मनोहरा खोला तरेर अलि पूर्व पुगेपछि अरनीको राजमार्ग दक्षिणमा सोमलिङ्गेश्वर महादेवको मन्दिर देखिन्छ। दक्षिणतिर गइरहँदा सडकको दायाँ किनारमा यो मन्दिर पर्दछ। शिलाखण्डमा उभिएको पीपलको विशाल वृक्ष ढल्किएर मन्दिरमा छाया पारेको छ। पीपलको फेदमा रहेको प्राकृत शिलामा सोमलिङ्गेश्वर महादेवको पूजा गरिन्छ। साथमा गणेश, कुमार लगायतका देवदेवीका मूर्तिहरू पनि छन्। सँगै एउटा शिलालेख पनि छ। वरिपरि घण्ट त्रिशूलका मालाहरू छन्। प्राचीनताको झल्को दिने यस देवस्थल वरिपरि पछि थपिएका मठ मन्दिर र मूर्तिहरू पनि छन्। परिसरमा आधुनिक शैलीको पाटी बनाइएको छ। बाहिरपट्टि गणेश र भैरवका मूर्तिहरू छन्। करिब 7 रोपनी क्षेत्रफलमा फैलिएको यस शिवालयको द्वार उत्तर फर्केको छ। उत्तरमा खुला प्राङ्गण छ। प्राङ्गणमा भक्तजनको भिड लाग्दछ। प्रवेशका लागि पुरानो शिलाको द्वार छ, साथै नवीन द्वारहरू पनि थपिएको छ। हरेक सोमबार साँझ यहाँ आरती गर्ने गरिएको छ। उपत्यका आसपासका 64 शिवलिङ्गहरूमध्ये सोमलिङ्गेश्वर पनि एक हुन्। सोमलिङ्गेश्वर महादेवको सम्बन्ध सोमनाथ शिवजीले शिरमा धारण गर्ने चन्द्रमासँग रहेको अध्येताहरूको भनाइ छ।
सोमलिङ्गेश्वर भन्ने बित्तिकै सोम भनेको चन्द्रमाको नाम आयो। यसको पहिलो उद्गम चाहिँ चन्द्रमाबाट भएछ। चन्द्रमाबाट प्रकट भएको हुनाले त्यसलाई सोमलिङ्गेश्वर भनेर नाउँ भयो। अन्त चाहिँ सोमलिङ्गको ठाउँमा सहस्रलिङ्गेश्वर के सहस्र नेत्रेश्वर भनेको छ।
वेदले चन्द्रमालाई औषधिका अधिपति भनेको छ र मनका पनि देवता भनेको छ। चन्द्रमा मनस्योर जात भनेर ज्योतिष शास्त्रले चन्द्रमालाई नक्षत्रका स्वामी पनि मानेको छ। पुराणमा चन्द्रमा सम्बन्धी कथाहरू पाइन्छन्। चन्द्रमाले दक्ष प्रजापतिका 27 छोरीसँग विवाह गरेछन्। आफ्ना 27 पत्नी मध्ये रोहिणीसँग उनको बढी बसोठ हुने गरेपछि अरू 26 पत्नीले आफूहरूलाई पतिले बेवास्ता गरेको भन्दै पिता दक्ष कहाँ गुनासो गरेछन्। यो थाहा पाएर क्रुद्ध बनेका दक्षले चन्द्रमालाई कान्तिक्षय हुने श्राप दिएछन्। ससुरा दक्ष प्रजापतिको श्रापबाट मुक्त हुन चन्द्रमाले यहाँ आई भगवान शिवको तपस्या गरेका हुनाले यस शिवलिङ्गको नाम सोमलिङ्गेश्वर रहन गएको बताइन्छ।
चन्द्रमाका 27वटा श्रीमती रहेछन्। हाम्रो इतिहास पुराण भागवत अध्ययन गर्दा 27 मध्ये विशेष गरी रोहिणीलाई माया गर्छन् धेरै चन्द्रमाले। अरू पत्नीलाई भन्दा रोहिणीलाई बढी माया गरेर 26 जनाले उनका पिताजी दक्ष प्रजासँग उजुर गर्ने गएछन्। रोहिणीलाई मात्रै माया गरे, हामीलाई माया गरेनन्, चन्द्रमाले हामीलाई पक्षपात गर्नु भनेपछि उसले दक्ष प्रजापतिले सराप दिन्छ, तिम्रो कान्ति क्षीण भएर जाओस् भनेर। चन्द्रमालाई क्षीण भएर जाओस् भनेपछि चन्द्रमाको कान्ति क्षीण भयो। तर संसारको प्रक्रिया के हो भने प्राकृतिक नियम, त्यो चन्द्रमा बेगर यहाँको संसारमा चाहिँ उत्पत्ति हुन्छ, चल्दो रहन्छ। चल्दो रहेपछि तिनले ब्रह्माजीलाई गएर भनेछन् चन्द्रमा कान्ति क्षीण भयो, क्षीण भएको कारणमा पृथ्वीमा जो हुन्छ वनस्पति पनि केही पनि भएन, संसारको प्रक्रिया नै बन्द भयो, भएन।
औषधि अन्नपात
अनि के अरे भन्दाखेरि अनिखेरि ब्रह्माजीबाट के आज्ञा भएछ भने पशुपतिबाट हाम्रो पशुपतिनाथ शिवलिङ्ग जुन छ, पशुपति ज्योतिर्लिङ्ग छ, त्यसबाट 6 धनु आग्नेयपट्टि शिवलिङ्ग छ। त्यो शिवलिङ्गको चन्द्रमाले दर्शन गर्यो भनेदेखि चन्द्रमाको त्यो शक्ति जुन छ त्यो प्राप्त हुन्छ। त्योभन्दा अगाडि पद्मगङ्गा र कोशगङ्गा भन्ने ठाउँ छ, हामी यसलाई चरखण्डी भन्छौँ हजुर। अहिले यहाँ माथि दुईवटा नदी छन्, त्यो त्यहाँ नुहाएर त्यो चन्द्रमाको चाहिँ नि चन्द्रमाले त्यहाँ आएर दर्शन गर्यो भने उनको शक्ति कान्ति प्राप्त हुन्छ भनेछन्। त्यो सिलसिलामा चन्द्रमाले सोमगङ्गा र पद्मगङ्गा, पद्मगङ्गा र कोशगङ्गा भन्ने चरखण्डी त्यहाँ नुहाएर आश्विन शुक्ल पूर्णिमा भनेको छ के अरे आएर यहाँ चाहिँ नि खोदा गरेर शिवलिङ्ग फेला पऱ्यो।
हुन पनि यहाँका शिव वा सोमलिङ्गेश्वरको पूजा गरेपछि रोग निको भएको, महारोग मानिने कुष्ठरोग समेत सन्चो भएको कथन छ। स्थानीयहरूले यहाँका सोमलिङ्गेश्वरलाई रोग, चिन्ता र भय निवारक देवताको रूपमा पूजा गर्दछन् र अन्यत्र गएर औषधि खाँदा खाँदा त्यो औषधिले नछोएको अवस्थामा सोमलिङ्गेश्वर महादेवको पूजा आजा गर्नाले रोग निको भएको बताइन्छ। महापापमा परेका विरूपाक्षले समेत सोमलिङ्गेश्वरको पूजा आराधना गरी महापातकबाट मुक्त भएको पण्डितहरूको भनाइ छ। हिन्दू समाजमा बहुचर्चित 12 ज्योतिर्लिङ्गहरूमध्ये सौराष्ट्रका सोमेश्वर एक हुन्। भारतको गुजरात राज्यको बन्दरगाहमा पर्ने सोमेश्वरमा कपिला, हरिण र सरस्वतीको त्रिवेणी छ। तटीय नगर द्वारकादेखि नजिकमा पर्ने यसै स्थानमा भगवान श्रीकृष्णले देह त्याग गरेको कथन छ। यसै घटनाको सम्झनामा बाण स्तम्भ पनि बनाइएको छ। 12 ज्योतिर्लिङ्ग मध्ये प्रथम मानिने यस तीर्थमा मठ मन्दिरको स्थापना राजा चन्द्रदेवले गरेका थिए। तर बेला बेलामा मुगल राजाहरूले र पर्तुगिजहरूले सोमेश्वरका मन्दिरमा हमला गरी धनमा लुटेर लगे, मन्दिरलाई भग्न तुल्याए। वर्तमान मन्दिर भने भारतीय स्वतन्त्रता सङ्ग्रामपछि सरदार भाइ पटेलको सक्रियतामा व्यवस्थित र संस्कारित गरिएको हो। कतिपय अन्वेषकहरू भक्तपुरका सोमलिङ्गेश्वर पनि उनै सोमेश्वरसँग सम्बन्धित रहेको चर्चा गरेका छन्। यी दुई तीर्थको सम्बन्धबारे जिज्ञासा राखेर दक्षिणतिरबाट तीर्थयात्रीहरू यहाँ आउने गरेको स्थानीय भक्तजन बताउँछन्। यहाँ मिश्र थरका ब्राह्मणहरूको पनि बसोबास रहेको छ। प्रगतिशील साहित्यकार युद्धप्रसाद मिश्रको जन्मस्थल पनि यही हो। सोमेश्वरमा तीन नदीको त्रिवेणी भए झैँ सोमलिङ्गेश्वरमा चरखण्डी तीर्थ रहेको छ। मन्दिरदेखि केही पूर्वमा पर्ने चरखण्डीमा उत्तरवाहिनी भई बग्ने सोमगङ्गाको प्रवाह छ। भक्तहरूले यहाँ स्नान गरी जलपात्रमा जल भरेर सोमलिङ्गेश्वरमा ल्याई रुद्राभिषेक गर्ने गर्दछन्। साउनका सोमबारहरूमा यो क्रमको मेला नै लाग्ने गर्दछ।
यिनको सेवा गर्यो भनेदेखि रोगहरूको निवारण हुन्छ। चरखण्डीमा नुहाउने, यहाँ जल चढाउने, त्यो गर्यो भनेदेखि धेरैजसो भक्तहरूको रोगको चाहिँ निवारण भएको छ। जसमध्ये अरू पनि आउँछ, औषधि चन्द्रमाको पनि रोग निवारण भयो।
चन्द्रमा त औषधिका पिता पनि हुन्।
एक पछि एउटा कुरो त्यो भयो, त्यहाँभन्दा पछि पनि अरू पनि आयो।
हरेक सोमबार वैशाख, साउन, माघ महिनामा यहाँ शिव पूजनका लागि भक्तहरूको भिड लाग्छ भने महाशिवरात्रिमा त यहाँ विशेष पूजा आजा हुने गर्दछ र मेला लाग्दछ। नेपालका 64 शिवलिङ्गहरू मध्येमा पर्ने सोमलिङ्गेश्वर स्वयं उत्पन्न प्राकृत शिवलिङ्ग हो। यो प्राकृत पवित्र र चोखो शिवलिङ्ग। यहाँ कुनै विघ्न बाधा विध्वंस भएको छैन। बरु सोमलिङ्गेश्वरको आशीर्वादले भक्तको दुःख दूर भएको छ, रोग नाश भएको छ, शोक निवारण भएको छ। यसै कारणले पनि यहाँ भक्तजनको गहिरो आस्था र विश्वास छ। सोमलिङ्गेश्वर नेपाली समाजका अभिन्न अङ्ग बनेका छन्, इष्टदेव बनेका छन्। विन्ध्यवासिनी मन्दिर भक्तपुर। भक्तपुरमा भक्तिपूर्ण तीर्थयात्रा गर्दै जाँदा सोमलिङ्गेश्वरबाट केही दक्षिण पूर्वमा अनन्तलिङ्गेश्वर जाने बाटो आउँछ। बाटामाथिको जङ्गलमा कुलदेवीको स्थान रहेको छ। पिपल चौतारीसँगैको देवी थानदेखि केही उकालो चढ्दा माथि विन्ध्यवासिनी भगवतीको मन्दिरमा पुगिन्छ। ढुङ्गे सिँढी चढेर स्वाँ स्वाँ गर्दै मन्दिरमा पुग्दा मुक्ति प्राप्तिको झल्को पाइन्छ। मन्दिर वरिपरि वनको हरियाली छ। फराक प्राङ्गणबाट उत्तरमा भक्तपुर र काठमाडौँ सहरको दृश्य देखिन्छ। मन्दिरभित्र भगवती विन्ध्यवासिनीको शिला मूर्ति रहेको छ। भक्तहरूले देवी प्रतिमामा विधिपूर्वक पूजा गर्छन्। शङ्ख घण्ट बजाएर धर्मको ध्वनि विस्तार गर्छन्। शङ्ख ध्वनिको शक्ति पाएर स्थानीय पनि प्रसन्न हुन्छन्। शुभको स्वरले समाजलाई शान्ति दिएको छ। बिहान बेलुका नित्य पूजामा बजाइने शङ्ख ध्वनिले घर घरमा धर्मको सञ्चार गरेको छ। यो मन्दिर हालै बनाइएको हो। भूमि अनुसार भक्तिको आधार निर्माण गर्दै भक्तहरूले स्थापना गरेको विन्ध्यवासिनी मन्दिरमा तीर्थ पर्यटकहरूको आगमन बढिरहेको छ। स्थानीयको आस्था र भक्तिले यसको प्रसिद्धि पनि बढेको छ। युवा युवतीहरू यो सुन्दर वनखण्डको काखमा रहेको मन्दिरमा प्रशस्त मात्रामा आउने गरेका छन्।
एउटा सुषमा शर्मा भन्ने माता आउनुभएको थियो काठमाडौँबाट। उहाँलाई चाहिँ यहाँ वृन्दावासिनी भएको सपना हुनुभयो अरे। अनि त्यहाँबाट चाहिँ यहाँको स्थानीयहरूलाई सबैलाई बोलाएर, यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर उहाँले चाहिँ यहाँ मलाई चाहिँ वृन्दावासिनी भएको चाहिँ सपना भयो। अनि अब यो यहाँ चाहिँ अब वृन्दावासिनीको मन्दिर स्थापना गर्नुपऱ्यो भनेर उहाँले भन्नुभयो। अनि त्यहाँबाट स्थानीयहरूले पनि हुन्छ, राम्रै कुरा हो, देवी देवताको स्थापना गर्नु भनेको धार्मिक कार्यको लागि गर्नु भनेको राम्रै हो भनेर सबैजना लाइपरी गरेर स्थापना गर्न सुरु गरेको। योगी नरहरिनाथ पनि आउनुभएको थियो। उहाँले पनि यहाँ दर्शन गरेर यहाँ उहाँले के कोटी होम जस्तो लगाउने कुरा नि गर्नुभएको थियो।
अनन्तलिङ्गेश्वर। विन्ध्यवासिनी देवीको दर्शनपछि अझ पूर्वमा पाइला चाल्दा सानो वनखण्डमा अनन्तलिङ्गेश्वर महादेव थानमा पुगिन्छ। वनको काख शान्त परिवेश, शीतल कुञ्ज, जलको मूल र जलकुण्ड, वनेलो फूलको सुगन्ध, चरीको गान, यो एकान्तमा रहेको देवस्थान। यो धर्मधाम त सिद्धिको गुफा जस्तो, शान्ति खोज्दै हिँड्नेको गन्तव्य जस्तो, संसार हेरेर थाकेका आँखा चिम्लिँदा प्राप्त हुने अन्तर्य जस्तो, सूर्योदय अघि हिँड्ने उषाको यात्रा जस्तो। देशका 64 शिवलिङ्गहरूमा पर्ने अनन्तलिङ्गेश्वर ऐतिहासिक शिवालय हो। यहाँ रहेका पुराना मठ मन्दिर, शिलाका स्थापत्य र अभिलेखले यो मन्दिर युग छिचोलेर आएको देखिन्छ। यहाँ मल्लकालीन अभिलेखहरू छन्, त्यसअघिका पनि अवशेषहरू छन्। सामाजिक रीतिथिति, कृषिका कुला, पानीको प्रयोग, गौपालन, साँडेको नस्ल सुधारसम्मका प्रसङ्गमा अभिलिखित भएकाले यो मन्दिर शासकीय सूचना र जनसङ्गमको साँध बनेको पाइन्छ। राजकीय मान्यता पाएको मन्दिर भन्ने पनि बुझिन्छ। जनआस्था र जनउपस्थितिले यो सम्पदा युगौंदेखि गुलजार रहेको, सुरक्षित भएको र संरक्षित बनेको बुझ्न सकिन्छ। सुवर्णेश्वर महादेव, भक्तपुर। भगवत भक्तका लागि भक्तपुरको भ्रमण भक्तिमय छ। यहाँ तीर्थाटन गर्दै जाँदा कतै गम्भीर कुनामा पुगिन्छ त कतै सर्वत्र देखिने नेटामा निस्किन्छ। यस्तै एक नेटामा रहेका छन् सुवर्णेश्वर महादेव। वनखण्डको काखमा सानो भन्ज्याङ, भन्ज्याङबाट माथि पश्चिम चढ्ने सिँढीहरू छन्। माथि देवथानसँगै पिपलको वृक्ष देखिन्छ। उकाली चढ्दै जाँदा हावाको सरसरहाट सुनिन्छ। शिखर पुग्नै लाग्दा शिव पार्वती र गणेश सहितको मूर्तिमा देवदर्शन हुन्छ। प्राकृत शिलामा काठ काटे जस्तो आकृति पनि छ। यो कसरी भयो जिज्ञासा उठ्छ। शिला सबैभन्दा स्थिर र स्थायी वस्तु भएकाले विगतका अनेक कृत्यहरू बचाएर राखेको छ। यो पनि कुनै घटनाको अवशिष्ट भाग हुन सक्छ। पूर्वबाट केही पाइला चालेर पश्चिमको मन्दिर प्राङ्गणमा पुग्दा दृश्यको पारावार। यता वनको आनन्द, उता सहरी बस्तीको बग्रेल्ती।
खुला आकाश, सुशान्त वायु स्पर्श, चित्रमा आउन नसक्ने वायुको खेल विचित्र। पूर्वमा चौतारी, पश्चिममा खुला खण्ड र उत्तरमा भजन कीर्तन गर्ने भवन अनि दक्षिणमा पुजारीको आवासले थुम्को सजिएको छ। शिला छापिएको प्राङ्गणको पूर्वमा भगवान सुवर्णेश्वर महादेवको मन्दिर, ताम्रपत्रले सजाइएको र बचाइएको शिवलिङ्ग, कैलाशतिर फर्काइएको शिवलिङ्गको जलहारी जय शम्भो भन्दै भक्तहरूले दर्शन गरिरहेका छन्। जल चढाई रुद्राभिषेक गरेका छन्, फूल प्रसाद अर्पण गरेका छन्, स्वयं चन्दन घोटेर शिवमा समर्पण गरी आफूले पनि धारण गरेका छन्। भूमिको भाषा जस्तै स्वतन्त्र मन्दिरको पूजन विधि थुम्को आफै शिवलिङ्ग जस्तो उच्च र माथपूर्ण छ। तल बेसीको फेद जलहरी जस्तै उत्तर फर्केको छ। स्वरूपले नै यो शैव भूमि, भूमिकै भावभङ्गीमा हेरी भक्तहरूले शिव सम्मानको सङ्केत बनाए उत्पत्तिको अर्थबोध गराउने शिवलिङ्गको सृष्टि गरेका हुन्। यसैमा आधारित उत्पत्तिको अर्थबोध गराउने शिवलिङ्गको सृष्टि गरेका होलान्। काठमाडौँ पनि कैलाशकै कानन हो। अघि यहाँ जलाशय छँदा स्वयम्भू शिखर शिवलिङ्ग जस्तो देखिँदो हो, जसरी आज टौदहमा तत्कालीन कालीदहको स्वरूप देखिन्छ। संसारको सृष्टि जलबाट उठेको हो भन्नका लागि जलहारी र शिवलिङ्गको संयोजन गरिएको हो भन्ने लाग्दछ। सुवर्णेश्वर महादेवको आँगनमा बसेर यो आगतको अतीत खोज्दा अनेक तर्कना आउँछन्। शिव समीपमा उठेका यस्ता कल्पनाले सत्यमा लैजान्छन्। शिवालयहरू मात्र पूजापाठका केन्द्र होइनन्, शान्त एकान्त भई कल्पनाको कल्पवृक्षमा चढ्ने अरण्य पनि हुन्। यस्तै कल्पनाबाट कैलाश पुगिन्छ, कैवल्यको झलक भेटिन्छ। यो आन्तरिक यात्राका लागि बाह्य तीर्थस्थलको भ्रमणमा हिँड्नु छ, फरक फरक अनुभूति दिने भूमिमा पुग्नु छ, भूमिको भाषा बुझेर भक्तले स्थापना गरेका मन्दिरमा जानु छ, आफूले पनि संसार हेर्दै मनभित्र पसेर मनुष्यत्वको मर्म बुझ्नु छ। मन भएको मनुष्यले नै खोज गरी खम ब्रह्मसम्मको खबर गर्न सक्छ। त्यो खबरका लागि भक्तिको भाव लिएर भक्तपुर जाउँ र भक्तिका शक्तिका मठ मन्दिरबाटै मानव चेतनाको चुली चढ्ने चाल भरौँ। चमत्कारको चाल भौतिक भवन र प्रयोगशालाबाट चालिन्छ, तर चेतनाको चाल प्रकृति सम्मत मन्दिरबाटै थालिन्छ। चमत्कारको चक्रिय चाल देखाई यहीँ फर्किन्छ, तर चैतन्य चालले कहिल्यै न्यून नहुने, च्युत नहुने अच्युत उचाइमा पुर्याउँछ। त्यसैले मनुष्य यात्रा मन्दिरबाटै थाल्नु छ, तीर्थबाटै त्यसतर्फ चल्नु छ। धरतीका कतिपय स्थानहरू आफै तीर्थ बनेका हुन्छन्, सुन्दर हुन्छन्, पवित्र हुन्छन्। नदी किनारका स्थानहरू, तटहरू र अरण्यखण्ड वन जङ्गलका किनारहरू आफै तीर्थस्थल हुन्, दर्शनीय छन्। त्यसमा पनि उच्च स्थानमा देवताको स्थापना गरियो भने, मठ मन्दिर बनाइयो भने ती ठाउँमा मानिसहरू जान मन पराउँछन् र त्यहाँको पवित्रता प्राप्त गर्दछन्। र प्रकृतिको काखमा जानका लागि मानिसहरू यसै पनि जान्छन् र कहिलेकाहीँ देवताका कारणले, देवताको दर्शन गर्ने कारणले जान्छन्। र त्यस्तै जानुपर्ने एउटा ठाउँमध्ये भक्तपुरको सुवर्णेश्वर महादेवको मन्दिर एक हो। यो वरिपरिको भूभागभन्दा अलिकति उच्च छ, शिवलिङ्ग जस्तै, र अलिकति माथि हुने बित्तिकै त्यसको पवित्रता, त्यसको दृश्य र त्यसको अनुभूति देवत्वयुक्त हुन्छ।
र मानिसलाई यसले आनन्द ओह्राल्छ आकाशबाट। त्यस्तै गन्तव्यको तीर्थ हो सुवर्णेश्वर महादेव मन्दिर, भक्तपुर।